दर्शक श्रोता नमस्कार। ताम्सालिङ सञ्चार न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म रोजिना तामाङ। आज मिति 2081 पुस 27 गते शनिबार। फेरि पनि ताम्सालिङ सञ्चार मार्फत दैनिक समाचार बुलेटिन प्रसारण गर्दैछौँ। दैनिक प्रकाशित हुने विभिन्न पत्र पत्रिका र अनलाइन साइटहरूमा प्राप्त हुने समाचारहरू नै हाम्रो समाचार बुलेटिनको मुख्य स्रोत हुनेछ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँको मनमा केही जिज्ञासा अथवा सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ सिंहदरबारमा आज प्रतिपक्षी तीन राजनीतिक दलका अध्यक्षबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलका कार्यालयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन बीच भेटवार्ता भएको हो। हिजो पनि नेपालले प्रचण्डलाई भेटेका थिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेका बताएका छन्। मोर्चालाई क्रियाशील बनाउन आगामी माघ 2 गते समाजवादी मोर्चामा रहेका चार दलको बैठक बस्ने निर्णय माओवादीको अध्यक्ष पुष्पकमल दाहालले जानकारी दिए। उनले मोर्चालाई सक्रिय बनाउने विषयमा नै दलहरूबीच निरन्तर छलफल भएको बताए। प्रचण्डले वर्तमान गठबन्धन अप्राकृतिक भएकोले धेरै दिन नटिक्ने टिप्पणी गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माघ 2 गते बैठक बसेर मोर्चालाई क्रियाशील बनाउने र अन्य दलहरूलाई पनि मोर्चामा आबद्ध गर्दै लैजाने जानकारी दिए। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित नहुने भएका छन्। बिहिबार कास्की जिल्ला अदालतको आदेशपछि थुनामुक्त भएको लामिछाने स्थल मार्ग हुँदै काठमाडौँ आइरहेका छन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार लामिछाने बिहान 10 बजे नै स्थल मार्ग हुँदै पोखराबाट हिँडेका थिए। रविलाई आफै अदालतमा उपस्थित हुने शर्तमा प्रहरीले परिवारको जिम्मा लगाएको थियो। यद्यपि उनी आइतबार मात्रै अदालत उपस्थित हुने सो पार्टीका सहकोष अध्यक्ष दीपक बोहराले जानकारी गराएका छन्। सम्बन्धित निकायहरूसँगको सम्पर्क र समन्वयमा आइतबार बिहानै 8:30 मा नै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने बोहराले भनेका छन्। लामिछाने हवाई मार्गबाटै काठमाडौँ आउने तयारी भए पनि नेता कार्यकर्ताको ठूलो समूह भएपछि स्थलमार्गबाटै पोखराबाट काठमाडौँ गएको रासोपा कार्यवाहक प्रवक्ता झाले बताएका छन्। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको थियो। कास्कीको सूर्यदर्शन सहकारी लगायत परेको मुद्दाको अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले उनलाई हिजो बिहिबार 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेश लगत्तै उनले बिहिबार साँझ नै बैंक ग्यारेन्टी मार्फत धरौटी रकम बुझाएका थिए। धरौटी बुझाएपछि रविलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएको थियो। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले साउनदेखि मङ्सिरसम्मको औसत मूल्य वृद्धि 4.89% देखाएको छ। गत आर्थिक वर्षको यो अवधिसम्मको औसत मूल्य वृद्धि 6.71% थियो। मासिक आधारमा मङ्सिरमा औसत मूल्य वृद्धि 6.1% छ। अघिल्लो महिना कार्तिकमा भने यसको मूल्य वृद्धि 1.60% थियो। गत वर्षको मङ्सिरमा महिनामा औसत मूल्य वृद्धि 4.91% थियो। खाद्य तरकारी 43.1%, दाल तथा गेडागुडी 20.66%, खाद्य तथा खाद्यजन्य पदार्थ 9.70%, घिउ तेलमा 9.39%ले बढेको छ। त्यस्तै मरमसला 1.18% र चिनीको 0.83%ले मूल्य घटेको छ। गैर खाद्य तथा सेवा अन्तर्गत विविध वस्तु तथा सेवामा 7.98%, मदिराजन्य पदार्थमा 7.1%, कपडाजन्य तथा जुत्ता चप्पल 6.71% र घरायसी सामान र फर्निसिङको 1.29%ले मूल्य बढेको छ। हवस् त दर्शक श्रोता, आजको मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।